कस्तो मजाको आएको क्या त पानी।
नमस्ते, सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो माया छ मित्रहरू। म चाहिँ अहिले घरको छतमा बसेर भिडियो बनाइरहेको छु। खासै सन्चो पनि छैन, यो हाड र छालाले बनेको शरीर हो। कहिले बिरामी कहिले सन्चो, यस्तै हो। कहिले घाटमा पुगिन्छ, ठेगानै ग्यारेन्टी नभएको जिन्दगी यस्तै हो। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। चारैतिर घाम लाग। डल्ले खुर्सानी हालेको त पिरै भयो, नथाहा पाउने जिब्रोले त झन् धेरै थाहा पाएको। ज्वरोले चाहिँ जिब्रै लाटो बनाइदिन्छ। मैले चाहिँ दुईवटा रोटी उभारेँ, अरू रोटी चाहिँ भ्याइसकेँ, आलु पनि सबै सकेँ, अनि अचार पनि सकेँ, अनि सन्चो भए यो पनि सकेँ। जिब्रोले स्वाद पाएन, पेट पनि अघायो, त्यही भएर जबरजस्ती खानेकुरा खानु हुँदैन, शरीरलाई पेटलाई असर गर्छ मित्रहरू। अब चाहिँ म खाइसकेँ, अब आराम गर्छु औषधि खाएर। हस् त सबैलाई बाई बाई, मिठो माया। मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस् है। मेरो लागि खाना चाहिँ रेडी भइसक्यो मित्रहरू। यहाँ चाहिँ आलु भुजा छ। यो आलु भुजामा चाहिँ धनियाँको दाना र आलु मात्रै तेलमा फ्राई गरेको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गहुँको रोटी छ। अनि यो चाहिँ आलुको अचार, यसमा चाहिँ एउटा खोर्सानी, डल्ले खोर्सानी र अनि थोरै अमिलो हालेको छ, किनकि मेरो मुखले स्वादै थाहा पाउँदैन, जिब्रोले ज्वरो आएर, त्यही भएर यो अमिलो भइसकेपछि थाहा पाउँछ कि जिब्रोले। बिरामी भए तापनि खाना चाहिँ पर्छ मित्रहरू, बाँच्नका लागि होइन। हिजो नि नखाएको, त्यही भएर अब म चाहिँ खान्छु। हजुरहरूले पनि खानु त भयो होला नि। अब अहिले 1 बज्न लागिसक्यो।
साउन महिनाभरि चाहिँ मित्रहरू मेरो यस्तै हो खानेकुरा। कति वर्ष भयो आलु र फलफुल मात्रै खान्थेँ। अनि यसपालि चाहिँ ग्यास्ट्रिक हुन्छ कि भन्ने डरले चाहिँ मैले एक छ्याक रोटी अनि मकै खाने गर्छु, खानै खान्छु भन्ने थियो मनमा त। तर मैले खाने व्रत लिनुभन्दा अगाडि खानै खान्छु भन्ने लाग्थ्यो। अनि पछि साउन लागिसकेपछि त खाना खानै मन लागेन, आफू एउटा मुठी खानै मन लागेन। त्यही भएर म चाहिँ यस्तै खान्छु साउन महिनाभरि चाहिँ। सन्चो भए त केही हुँदैन, बिसन्चो भएर चाहिँ गाह्रो हुने। बाँच्नकै लागि त खाने हो नि। अब रोटी यो पेटमा परेपछि जाँतो हुन्छ नि, घुमाउने जाँतो हाम्रो पेटभित्रको खाना पचाउने, अब त्यसलाई खाली नपार्ने त हो नि। यो खाएपछि पिसिहाल्छ होइन, जाँतो खाली पाऱ्यो भने चाहिँ घाउ हुन्छ आन्द्रामा। मैले चाहिँ पहिला नि भयो बेसरी ग्यास्ट्रिक भएर टाइममा खाना नखाने, अनि खाना नखाइसकेपछि आन्द्रामा घाउ भयो। धेरै खाए मल, थोरै खाए बल भन्छन् होइन। जे भए नि आन्द्रामा परेर बाँच्न सक्यो भने भइहाल्यो। ज्वरो नहटुन्जेल केही दिन पछाडि चाहिँ जिब्रो एकदमै स्वाद लैजान्छ जिब्राको, त्यसपछि चाहिँ मिठो हुन्छ होला। पिरो पिरो भए अलिअलि अमिलो भए भन्ने थाहा, अरू केही स्वादै थाहा हुन्न। कडा रहेछ डल्ले खोर्सानी, जम्मा एउटा हालेको अझै यति उब्रिएर र पनि। डल्ले खोर्सानी चाहिँ ग्यास्ट्रिकलाई पनि राम्रो गर्छ, त्यही भएर खायो। व्रत बसेको बेला चाहिँ खोर्सानी र पिरो चाहिँ खानु हुँदैन भन्छन्, तर म ज्वरो आएर सहनै नसकेर खायो।
मैले चाहिँ दुईवटा रोटी उभारेँ, अरू रोटी चाहिँ भ्याइसकेँ। आलु पनि सबै सकेँ अनि अचार पनि सकेँ अनि सन्चो भए यो पनि सकेँ। जिब्रोले स्वाद पाएन, पेट पनि अघायो, त्यही भएर जबरजस्ती खानेकुरा खानु हुँदैन, शरीरलाई पेटलाई असर गर्छ मित्रहरू। अब चाहिँ म खाइसकेँ, अब आराम गर्छु औषधि खाएर। हस् त सबैलाई बाई बाई, मिठो माया, मेरो भिडियो सब्सक्राइब गरिदिनु।